Hello viewers, welcome back to another new exciting video of हाम्रो कार। आजको भिडियोमा हामी रिभ्यू गर्दैछौँ the Ford Figo. Ford Figo चाहिँ फोर्डले इन्डियन अथवा नेपाली मार्केटमा 2010मा लन्च गरेको थियो फर्स्ट जेनेरेसन भने this is second generation. First generation चाहिँ एकदम लन्च हुने बित्तिकै एकदम फोर्डको एकदम बिक्ने गाडीमध्येको एक थियो र इन्डियामा पनि एकदम बिकेको थियो भने नेपालमा पनि हामीले नेपाली रोडमा धेरै देख्न सक्छौँ। र त्यही फोर्ड फर्स्ट जेनेरेसनको फिगो चाहिँ 2015मा डिस्कन्टिन्यू भएपछि यो चाहिँ 2015मा सेकेन्ड जेनेरेसन लन्च भएको थियो र 2015 टु 2021सम्म यही प्रोडक्सनमा थियो। अलिकति यसको चेन्ज भयो, 2018-19बाट आउँथ्यो भने अब यो चाहिँ आउने छैन, किनभने फोर्ड इन्डियन मार्केटमा डिस्कन्टिन्यू भइसकेको छ र इन्डियन मार्केटमा डिस्कन्टिन्यू भएपछि अभियसली यसको प्रोडक्सन नै बन्द भइसकेको छ। र पर्सनल्ली मलाई भन्ने भने चाहिँ यो गाडी मेरो एकदम मनको एकदम नजिक भएको गाडी हो, किनभने मलाई यो गाडी एकदम मनपर्छ। जुन बजेट बायर्स, बजेट ह्याचब्याक बायर्सलाई एउटा यो एकदम राम्रो अप्सन थियो, एकदम भ्यालु फर मनी प्याकेज थियो। बट स्याडली यो फोर्ड डिस्कन्टिन्यू भइसक्यो। सो आज चाहिँ हामी यो गाडी ओभरअल भित्र बाहिर र चलाएर हेर्नेछौँ र यो गाडी ओभरअल कस्तो छ, राम्रो नराम्रो, यसको के के छ त्यो चाहिँ यो पुरै भिडियोमा भन्नेछु। सो यदि तपाईँ कारसँग रिलेटेड कुनै पनि भिडियो नेपालीमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। सो स्टार्ट गरौँ आजको भिडियो। सुरुमा हेरौँ यसको चाबी, यहाँ तपाईँ देख्न सक्नुहुन्छ सिम्पल चाबी छ, फोर्ड लेखेको छ यहाँ भने तपाईँको यहाँ यो अनलक र यहाँ लकको बटन भने यहाँ डिक्की खोल्नलाई डबल ट्याप गरेपछि डिक्की खोल्ने बटन दिएको छ। डबल ट्याप डिक्की खोल्यो, डिक्की खोलेपछि यहाँबाट सजिलै एक्सेस गर्न मिल्थ्यो। र यो गाडी चाहिँ 2016 मोडलको हो, तपाईँ देख्न सक्नुहुन्छ। र सुरु गरौँ यसको अगाडिको छ। यो 16मा चाहिँ यो तिनवटा भेरिएन्ट्समा एभाइलेबल थियो। सबभन्दा बेस्ट भेरिएन्ट एम्बिएन्ट, ट्रेन्ड र टाइटेनियम सबभन्दा टप। यो चाहिँ मिड भेरिएन्ट हो, ट्रेन्ड भेरिएन्ट। सो यसको 2016मा प्राइस चाहिँ 25 lakhs थियो सोरुममा, एकदम भ्यालु फर मनी प्याकेज थियो। र यसको मार्केट कम्पिटिटर्स चाहिँ ह्युन्डाईको i10 र ह्युन्डाईको जुन थियो ग्रान्ड i10 र सुजुकी स्विफ्ट थियो। मेन कम्पिटिटर्स यसको त्यही थियो मिड सेगमेन्टको ह्याचब्याकमा। सो सुरु गरौँ यसको रिभ्यू, सुरु गरौँ यसको अगाडिको लुक्सबाट। सो अगाडि हेर्दाखेरि चाहिँ अलिकति यो फोर्डको म्याक्सिमम् गाडी चाहिँ यस्तै डिजाइन ल्याङ्ग्वेजको हुन्छ। अगाडि हेर्दाखेरि हेडलाइट्स तपाईँ देख्न सक्नुहुन्छ। सब यसको चाहिँ सब यो हेडलाइटको युनिट चाहिँ दुइटै हेलोजनमा छ। यो साइड लाइट हेडलाइट दुइटै हेलोजनमा छ भने अगाडि फोर्ड ग्रिल तपाईँ देख्न सक्नुहुन्छ, फोर्डको ब्याजिङ सेम छ भने बम्पर तपाईँ तल देख्न सक्नुहुन्छ। यस्तो डिजाइन चाहिँ अलिकति यसको यो जुन कम्पिटिटर्सहरू थियो स्विफ्ट ग्रान्ड i10 भन्दा अलिकति यसको डिजाइन ल्याङ्ग्वेज चाहिँ एकदम हेर्दाखेरि राम्रो देखिन्थ्यो र देख्न सक्नुहुन्छ। साइडबाट पनि गाडी एकदम राम्रो देखिन्छ। सो कुरा गरौँ अब यसको इन्जिनको। र म चाहिँ आज छु पोखरा बागलुङ हाइवेमा। यो चाहिँ एकदम अहिले भाइरल रोड हो, तपाईँ देख्न सक्नुहुन्छ। म पनि आज यसो भिजिट गरौँ न यता भनेर आएको थिएँ। तपाईँ भ्यू देख्न सक्नुहुन्छ यता यता। सो कुरा गरौँ यसको इन्जिन हुड खोलेर। यो गाडी चाहिँ 1.2 litre petrol engine, 1.5 litre petrol engine र 1.5 लिटर डिजल इन्जिनमा आउने गर्छ भने यो चाहिँ 1.2 लिटर पेट्रोल इन्जिन हो, जसको म्याक्सिमम् हर्स पावर यसको 87 हर्स पावर जेनेरेट गर्थ्यो। एकदम यस्तो छ यसको भित्र इन्जिन बे भने यहाँ कुनै पनि प्रकारको इन्सुलेसन दिएको छैन। साइडतिरको लुक्स हेर्ने हो भने एकदम स्पोर्टी लुक्स देखिन्छ। पर्सनली मलाई यो गाडी चाहिँ हेर्दाखेरि एकदम स्पोर्टी लाग्छ, किनभने यसको कम्पिटिटर्सहरूभन्दा एकदम अलिकति आउट अफ the line देखिन्छ। यो गाडी एकदम स्पोर्टी लाग्छ। सो कुरा गरौँ अब यसको टायरको। यसको टायर चाहिँ यो ड्रम छ, यसमा एलो व्हिल्स चाहिँ टाइटेनियममा मात्र आउनु गर्थ्यो भने 14 इन्चको टायर छ। त्यसै गरी अब यसको ग्राउन्ड क्लियरेन्स 175 mm कम्पनीले अफर गर्थ्यो भने यहाँ फग लाइट चाहिँ दिएको छ नि, टाइटेनियम भेरिएन्टमा मात्र दिन्थ्यो। यसको साइड मिरर र सिम्पल एन्ड सोबर डिजाइन छ। पछाडिबाट हेर्दा पनि कुनै पनि गाडीको लुक्स चाहिँ कतै कमी छ जस्तो मलाई लाग्दैन, एकदम राम्रो लुक्समा छ यो गाडी। र यसको सेडान भर्जन फोर्ड एस्पायर पनि आउने गर्थ्यो र यो ह्याचब्याक भर्जनलाई चाहिँ फिगो भनिन्थ्यो। र यसको ब्याकलाइट हेर्ने हो भने यो पनि पुरै हेलोजन छ, कुनै पनि एलइडी दिएको छैन। सो कुरा गरौँ यसको पछाडिको लुक्सको।
पछाडिको लुक्स एकदम राम्रो छ। फिगो तपाईँले लेखेको देख्न सक्नुहुन्छ नि यहाँ फोर्डको ब्याजिङ। सो हेरौँ अब यसको बुट स्पेस। यसको बुट स्पेस चाहिँ 257 liters offer गर्थ्यो कम्पनीले, जुन चाहिँ स्विफ्टभन्दा अलिकति धेरै थियो। यसको कम्पिटिटर्सहरूमा चाहिँ जेनरल स्विफ्ट र ह्युन्डाई ग्रान्ड i10मा चाहिँ यसको बुट स्पेस चाहिँ अलिकति धेरै थियो भने यो सामान लोड गर्नको लागि चाहिँ यो अलिक माथि राखेको कारणले अलिकति गाह्रो हुन्छ, किनभने यहाँ खाल्टो जस्तो छ भने यो लोड गर्न यसरी राखेको हुन्छ। र यसको स्पेयर टायर पनि 14 इन्चको ड्रम दिएको छ। यसमा चाहिँ कुनै पनि वाइपर र डिफगर आउने गर्थेन, टाइटेनियम भेरिएन्टमा मात्र वाइपर र डिफगर आउँथ्यो। यहाँ ब्रेक लाइट। यसको लेफ्ट साइडमा चाहिँ यो पेट्रोल हाल्ने ढक्कन छ भने यसको पेट्रोल ट्याङ्क क्यापेसिटी चाहिँ 42 लिटर्स थियो। र यसको पछाडिको भित्रको लुक्स यस्तो छ। सिटको कुरा गर्ने भने एकदम कम्फर्टेबल छ सिट, यो नन एडजस्टेबल हेडरेस्ट छ। त्योभन्दा चाहिँ म यता बसेर हेर्छु, किनभने यो सिट चाहिँ मैले मेरो अगाडिको हाइट अनुसार एडजस्ट गरेको छु। सो यहाँ बसेर चाहिँ जुन यो हाम्रो लेग रुमको कुरा गर्ने भने एकदम सफिसियन्ट लेग रुम छ। Under thigh support is average र हेडरुम पनि ठिकै ठिकै छ, not that good not that bad. So यसको यहाँपट्टि चाहिँ यो पुरै फ्ल्याट छैन, यहाँ बम्प छ। सो यहाँ बिचमा बस्ने मान्छेले चाहिँ अलिकति अनकम्फर्टेबल हुनसक्छ भने यसमा आर्मरेस्ट चाहिँ दिएको छैन, यहाँ एकदम प्लेन छ। टाइटेनियम भेरिएन्टमा पनि आर्मरेस्ट दिन्थेन। सो यहाँ पावर विन्डोको कन्ट्रोल यो लक अनलक भइहाल्यो भने यसको पछाडिको डोरमा चाहिँ कुनै पनि स्टोरेज स्पेस दिएको छैन, बोतल होल्डर्स टाइपको केही पनि स्टोरेज स्पेस दिएको छैन। यहाँ ह्यान्डल तपाईँ देख्न सक्नुहुन्छ नि, पछाडि कुनै पनि रिडिङ ल्याम्प्स छैन। यसको झ्यालको साइज चाहिँ अलिकति सानो छ कम्पेयर टु यो पुरानो मोडलको। र यसको अगाडिको ड्यासबोर्डको लुक्स चाहिँ यस्तो छ। सो हामी जान्छौँ अब अगाडिको ड्राइभर सिटमा अनि अगाडिको कुरा गरौँ। सो ढोका खोल्ने बित्तिकै यहाँ स्टोरेज स्पेस देख्न सक्नुहुन्छ। एउटा यहाँ 1 लिटरको बोतल, यहाँ सानो 0.5 लिटरको बोतल, यहाँ स्टोरेज स्पेस छ भने यहाँ कोइन होल्डर छ भने यो पावर विन्डोजको कन्ट्रोलहरू भयो, लक अनलक भइहाल्यो। र यो चाहिँ पावर मिररको कन्ट्रोल। र एउटा राम्रो कुरा यहाँ के छ भने यहाँ सेक्रेट स्टोरेज स्पेस पनि दिएको छ, केही सेक्रेट चिज राख्नको लागि। र यसको steering wheel 3 spoke steering wheel छ, फोर्डको ब्याजिङ भने यसको one of the coolest feature मलाई के लाग्छ भने यो मिड भेरिएन्टमा पनि स्टेरिङ माउन्टेड कन्ट्रोल्स कम्पनीले अफर गरेको थियो। म्याक्सिमम् कम्पनीहरूले चाहिँ के गर्छ भन्दा टप ट्रिममा मात्रै यो स्टेरिङ माउन्टेड कन्ट्रोल्स रहेको फिचर्स दिन्छ भने यसले चाहिँ मिड भेरिएन्टबाटै यस्तो फिचर्स अफर गरेको थियो। यहाँ लाइट्सको कन्ट्रोल तपाईँ देख्न सक्नुहुन्छ भने डिकी पनि यहाँबाट खोल्न पर्छ अरू गाडीमा भने यसको यहीँबाट ट्यागको खोल्न मिल्थ्यो। सो एकदम प्र्याक्टिकल कुरा हो यो एकदम। सो देख्न सक्नुहुन्छ तपाईँ। र स्टेरिङ व्हिल भइहाल्यो, हर्न भइहाल्यो। यो यसमा एयरब्याग चाहिँ दुईवटा आउँछ ट्रेन्ड भेरिएन्टमा, यहाँ सिङ्गल एयरब्याग र त्यहाँ डबल एयरब्याग भने यसको एम्बियन्ट सबभन्दा बेस्ट भेरिएन्टमा चाहिँ सिङ्गल एयरब्याग मात्र आउने गर्थ्यो। यसको इन्स्ट्रुमेन्ट क्लस्टर तपाईँले देख्न सक्नुहुन्छ, स्पिडोमिटर भइहाल्यो, यो फ्युल गेज भइहाल्यो र यो आरपिएम मिटर, कुनै पनि अरू मिटरहरू दिएको छैन, एकदम सिम्पल सोबर डिजाइन छ भने डिजिटल स्पिडोमिटर टाइटेनियम भेरिएन्टमा पनि थिएन, सबमा चाहिँ यही नै स्पिडोमिटर आउँथ्यो। सो यसको लाइट्सको कन्ट्रोल्स चाहिँ यहाँ छ, अरू गाडीको जेनरली यहाँबाट कन्ट्रोल हुन्छ भने यसको चाहिँ यहाँ अफर गरेको थियो। र यसको बिचतिर हेर्ने भने चाहिँ यो तपाईँले जुन देखिरहनु भएको छ स्क्रिन, यो टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम, यो चाहिँ कम्पनीबाट आउँथेन, यो चाहिँ 2018 पछिको गाडीहरूमा मात्र आउँथ्यो र यो पछि 18 पछिको मोडलमा आउने 16 मोडलमा एड गरेको हो। यहाँ स्टोरेज स्पेस दिएको छ, एकदम प्र्याक्टिकल कुरा हो यो। यहाँ ब्लू बुक टाइपको केही कुराहरू राख्नलाई एकदम प्र्याक्टिकल स्टोरेज स्पेस दिएको छ। ड्यासबोर्डको डिजाइनको कुरा हेर्ने भने मलाई पर्सनल चाहिँ यस्तो ड्यासबोर्ड एकदम राम्रो लाग्छ। फोर्डको फिएस्टा, यो फिगर अथवा यो जुन फ्री स्टाइलमा चाहिँ यस्तै यस्तै टाइपको ड्यासबोर्ड दिएको छ, एकदम एरी फिल हुन्छ यो, एकदम कम्प्याक्ट फिल हुँदैन यो ड्यासबोर्डले गर्दा चाहिँ। उहाँसम्म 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 एकदम लामो छ ड्यासबोर्ड, सो एकदम एरी फिल हुन्छ। इको स्पोर्टमा नि यस्तै टाइपको ड्यासबोर्ड छ। र यता एसीको कन्ट्रोल तपाईँ देख्न सक्नुहुन्छ, म्यानुअल एसी आउँथ्यो भने टाइटेनियममा मात्र अटोमेटिक एसी अफर गरेको थियो। हाजर्ड लाइटको बटन भइहाल्यो। र यहाँ चाहिँ तपाईँको मोबाइल राख्न स्टोरेज स्पेस दिएको छ, यहाँ ग्रिप पनि दिएको छ मोबाइल खस्छ भनेर। 5 स्पिड गियर बक्स र यसको चाहिँ 6 स्पिड अटोमेटिक गियर बक्स चाहिँ 1500 सिसीमा अफर गर्थ्यो कम्पनीले। यहाँ 12 भोल्टको चार्जिङ सकेट र यतापट्टि ह्यान्ड रेस्ट र यहाँ एउटा बोतल होल्डर र यहाँ दुईवटा कप होल्डर र यहाँ सानो केही राख्न स्पेस दिएको छ, नर्मल स्पेस। सो यसमा आर्मरेस्टको चाहिँ एकदम कमी मैले फिल गरेँ।
सो यस्तो छ यसको भित्रको ड्यासबोर्डको लुक्स, एकदम प्र्याक्टिकल ड्यासबोर्ड छ। र यसको माथिपट्टि हेर्ने हो भने यहाँ मिरर दिएको छ, यहाँ यो रिडिङ ल्याम्प भइहाल्यो, अनि यतापट्टि पनि मिरर अफर गरिएको छ। र यसको यहाँ चाहिँ रियर भ्यू मिरर दिएको छ, यो auto dimming rear view mirror होइन। सो यस्तो छ यसको भित्रको लुक्स। सो भित्र बाहिरको लुक्स त हेरिहाल्यौँ, अब हेरौँ हामी गाडी चलाएर गाडीको चलाउँदा कस्तो छ यसको पर्फर्मेन्स। मेन भनेको फोर्ड पर्फर्मेन्स र बिल्ड क्वालिटीको लागि मार्केटमा जानिन्छ। र यो गाडीको बिल्ड क्वालिटीको कुरा गर्नु भने it's far better than its competitor. So अब गाडी हामी चलाएर हेरौँ। गाडीको इन्जिनको आवाज चाहिँ अलिकति नोइजी छ, त्यति रिफाइनमेन्टभित्र आएको छैन। फर्स्ट गियर, पछाडिबाट केही आएको छैन। एसी अफ, पुरै झ्याल अफ। 3 2, आरपिएम हेर्न सक्नुहुन्छ 5000। 3 2 1। वाह, एकदम लामो ताने यो गाडीले, व्हिल स्पिन चाहिँ एकदम लामो आयो। गाडीको पर्फर्मेन्सको कुरा गऱ्यौँ भने एकदम टप नोच पर्फर्मेन्स छ, ह्यान्डलिङ एकदम बबाल छ गाडीको, स्टेरिङ रेस्पोन्स नि त्यस्तै राम्रो छ। स्पिड तपाईँ देख्न सक्नुहुन्छ एराउन्ड 100 पुग्न लागिसकेको छ। Let's slow down, गाडी स्लो डाउन। गाडीको बेस्ट पार्ट चाहिँ के छ भने यसको ह्यान्डलिङ चाहिँ तपाईँलाई कहिले पनि कन्फिडेन्स लुज गर्न दिँदैन। मैले यो पहिला पनि गाडी धेरै चलाइसकेँ फोर्ड फिगो, त्यसैले Ford Figo one of the best part चाहिँ ह्यान्डलिङ एकदम बवाल हुन्छ। Just you can see Pokhara बागलुङको हाइवेमा छौँ हामी, स्पिड एराउन्ड 100 क्रुजिङ। नेपाली रोडको म्याक्सिमम् स्पिड भने त्यही 100 120सम्म जान सकिन्छ, त्यहाँभन्दा माथि गाह्रै छ नेपाली रोडमा जानलाई। गाडीको performance one of the best, 100 माथि 120को स्पिडको 120 स्पिडको आसपासमा हुँदा पनि गाडीमा कुनै प्रकारको भाइब्रेसन अथवा कुनै पनि त्यस्तो केही पनि छैन। गाडीको ह्यान्डलिङ एकदम राम्रो छ। गाडीको भित्र क्याबिनमा जुन फिल आउँछ त्यो एकदम प्रिमियम छ, कुनै पनि ऱ्याटल्सहरू छैन गाडीमा, सरर हिँडिरहेछ गाडी। सो बजेट बायर्सलाई चाहिँ वान अफ the best गाडी हो यो, म एकदम मनबाटै सजेस्ट गर्छु यो गाडी लिनको लागि। र यसको र गाडीमा त्यस्तो ल्याग किसिमको केही फिलै हुन्न। 87 हर्स पावर जेनेरेट गर्छ 1200 सिसीको 4 सिलिन्डर इन्जिनले, कुनै पनि ल्याग फिल हुँदैन गाडीमा तपाईँले चलाउने बेलामा। एउटा कुन चाहिँ ढोका खोला, ओहो अघि मैले डिक्की खोलाएको थिएँ, डिक्की त बन्द गर्ने बिर्सेको छु। सो यस्तो छ गाडी, एकदम best in segment car. मेरो पहिलेबाट मेरो फेभरेट कार हो फोर्डको फिगो। सो अगाडिबाट चाहिँ हामी फर्क्यौँ, अब फेरि रिभ्यू गर्दा गर्दा हामी बागलुङ पुगेला नि तना। फेरि यहाँबाट अलि अगाडिबाट चाहिँ यो नयाँ बाटो इन्ड हुने रहेछ। यता पनि खासै राम्रो बाटो त राम्रो छ, त्यो यो बिचको ऊहरू चाहिँ खासै राम्रो छैन। सो र अघि चाहिँ मैले यसको म्युजिक सिस्टम तपाईँहरूलाई सुनाउन बिर्सेछु। सो यसको म्युजिक सिस्टम एकदम सफिसियन्ट छ, एभरेज छ, not that good not that bad. जे होस् यसको कम्प्युटर्सहरूभन्दा त अलिकति राम्रै छ। सो एकचोटि फेरि let's go, देख्न सक्नुहुन्छ स्पिड। गाडीको ह्यान्डलिङ चाहिँ वान अफ the best. यस्तो सेगमेन्टमा तपाईँले यतिको ह्यान्डलिङ हुने गाडी पाउँदै पाउनुहुन्न। यो सेगमेन्टमा कुनै पनि कम्पनीले तपाईँलाई यतिको ह्यान्डलिङ अफर गर्दै गर्दैन। एकदम 130 एराउन्डको स्पिडमा छौँ हामी र यतिको ह्यान्डलिङ भएको गाडी मार्केटमा यो बजेटमा पाउनु गाह्रो छ। तपाईँले 16-17 मोडलको फोर्ड फिगो लिनुहुन्छ भने पनि एराउन्ड 18 लाख्सभित्र मजाले राम्रो कन्डिसनको फिगो आउँछ। सो म पर्सनली सेकेन्ड ह्यान्ड कार्स मलाई 20 लाख जतिको बजेट दियो भने चाहिँ म either I will go for this or the Volkswagen Polo, दुइटामा एउटा लिन्थेँ म स्योर। अरू अप्सन मैले सोच्न पनि सक्दिनँ 20 लाखभित्रको बजेट ह्याचब्याकको बजेटमा। सिडानमा चाहिँ अरू केही अप्सनहरू पनि छ, बट बजेट ह्याचब्याकमा चाहिँ म यो दुइटा अप्सनभन्दा बाहिर जान्न। मलाई माइलेज भन्दा नि पर्फर्मेन्स ह्यान्डलिङ र सेफ्टी बढी म्याटर गर्छ। र अभियसली यसको सेफ्टी रेटिङ पनि अरू मार्केटमा आउने नर्मल ह्याचब्याकभन्दा अलिकति राम्रै छ, 110-20। यसलाई स्पिड पक्र्न टाइमै लाग्दैन, एकदम एक्सिलेटर झ्याप्प दिनु स्पिड ट्याप्प पक्रिहाल्छ। सो फोर्डको अब मेन मुद्दा के छ भने फोर्ड कम्पनी बन्द भयो, जुन तपाईँहरूलाई पनि थाहा, इन्डियाबाट डिस्कन्टिन्यू गरिदिइसक्यो फोर्ड, सबै मोडल डिस्कन्टिन्यू गरिदिइसक्यो। अब फोर्डको गाडीहरू आउन्न, तर अब गाडीहरू नआउने भनेपछि पार्ट्सको बारेमा त मेन कन्फ्युजन रहिरहन्छ। इभन गाडी प्रोडक्सन भइराख्दाखेरि पनि फोर्डको पार्ट्समा अलिकति कन्जुसाइ थियो। इन्डियाको त थाहा छैन मलाई, तर नेपालमा चाहिँ भनेको बेला झ्याप्प फोर्डको पार्ट्स चाहिँ पाइन्न। इभन सोरुमले मगाइदिए पनि अलिकति टाइम लाग्छ। सो गाडी तपाईँको रोकेर राख्नुपर्ने हुन्छ केही मेन पार्ट्स गयो भने। सो त्यसको लागि चाहिँ अब गाडीको कम्पनी बन्द भइसक्यो भनेपछि पार्ट्स अभियसली पनि कम नै आउँछ र त्यो चाहिँ एउटा मेजर इस्यु छ। र यो फोर्डको नेपालको सोरुम त बन्द भइसकेको छैन। फोर्ड नेपालको सोरुम डिलरसिप, यदि तपाईँहरू यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले आफ्नो आफ्टर सेल्स सर्भिस र पार्ट्सलाई राम्रो स्तर उन्नति गर्नुहोला। र फोर्ड पोखराको कुरा गर्ने भने यहाँको पार्ट्स चाहिँ तपाईँको जुन त्यो नर्मली त्यो रोड साइडमा हुने पार्ट्स पसल हुन्छ नि, त्योभन्दा पनि सानो छ पार्ट्स एभाइलेबिलिटी फोर्ड सोरुमको पोखराको, एकदम सानो लिमिटेड सामान कहिले पनि लिन गयो हुँदै हुन्न, सामान कहिले पनि हुँदैन। अर्डर गऱ्यो भने इभन लास्ट टाइम मेरो फोर्ड फिगो हुँदाखेरि स्पार्क प्लग मैले नपाएर मैले एराउन्ड एक महिना जति कुर्नु परेको थियो for just small spark plug। त्यसको लागि चाहिँ मैले त्यति वेट गर्नु भन्ने थियो, वेट गर्नु परेको थियो। र यसको पार्ट्स एभाइलेबिलिटी अलिक कम भए पनि तर यसको पार्ट्सको जुन रेट हुन्छ, मेन्टेनेन्स अलिकति कमै हुन्छ। यसको नर्मल मार्केट रेट सुजुकी हुँदैभन्दा अलिकति चाहिँ बढी चाहिँ छ, तर त्यस्तो हाई चाहिँ छैन, पोलोहरू जस्तो एकदम एक्सपेन्सिभ चाहिँ छैन। पार्ट्स भने बजेटमै हुन्छ, तर त्यही हो, पाउनलाई अलिकति टाइम लाग्न सक्छ। अथवा काठमाडौँमा त I don't know है, काठमाडौँमा पाइन्छ भन्ने मैले सुनेको छु। काठमाडौँमा सजिलै जे जे खोज्यो त्यही पाइन्छ भन्ने सुनेको छु। सोरुममा बाहेक बाहिर पनि यसको कुनै कुनै ठाउँ फोर्डकै स्पेसल पार्ट्स पाउने ठाउँ पनि हुन्छ, त्यहाँ पाउन पनि सकिएला, तर म अहिले बाहिर खोज्न गएको छैन। I'm talking about the showroom। त्यो चाहिँ एउटा मेजर इस्यु हुनसक्छ फोर्डको गाडी नेपालमा अन गर्नको लागि भने। अरू भनेको त एकदम पर्फेक्ट छ फोर्डको गाडी। स्पेसल म फिगोकै कुरा गरौँ, ह्यान्डलिङदेखि लिएर एभ्रिथिङ is perfect, एकदम बजेटमा अटाउने सुहाउने चिटिक्क परेको गाडी हो। फिचर्स नै राम्रै छ र सेफ्टी पनि it's good. यसको मेन इस्यु भने त्यही पार्ट्सको रह्यो। भनेपछि यसको माइलेज चाहिँ एराउन्ड, मेरो ड्राइभिङ हेबिट त तपाईँहरूले देखिरहनु भएको छ भिडियोमा, यस्तो ड्राइभिङ हेबिटमा चाहिँ around 14-13 kilometers per liter दिन्छ भने अलि राम्रोसँग जतन गरेर एउटै कन्सट्यान्ट स्पिडमा चलायो भने चाहिँ 15-16 आरामले लिन सक्नुहुन्छ एसी चलाएर। र यसको एसी पनि एकदम गुड छ, यसको एसीको पर्फर्मेन्स चाहिँ एकदम राम्रो छ। ओभरअल गाडी त्यही हो, एकदम राम्रो छ गाडी यसको मार्केट कम्पिटिटर्सभन्दा। तर अब सोरुमबाट चाहिँ यो गाडी किन्न पाइन्छ छैन, किनभने as you all know that discontinue भइसकेको छ। सो आजको भिडियो यहीँसम्म थियो। हामी छौँ अहिले Pokhara Baglung highway, returning back to Pokhara। So यदि तपाईँ कारसँग रिलेटेड अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तोमा चाहिँ अलिकति सतर्क भएर हिँड्नुपर्छ, किनभने यस्तो बाटोमा जसले पनि कुदाइरहन्छ। Yes, where was I, sorry, के भन्दै थिएँ अरे। सो कारसँग सम्बन्धित अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र सब्सक्राइब बटनसँगै रहेको बेल आइकन थिच्नुहोला। सो हामी भेट्नेछौँ अर्को भिडियोमा। Till then take care, good bye.